धन्यवाद छ, बधाई।
सुम्निमा पारुहाङ साँझ 2 असोज के अरे 15 गते सम्पन्न गर्न सकेनौँ। त्यसको रिजन रहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यति बेला त्यो चाहिँ जोन इन the लोकल्सलाई जोड्नु थियो, त्यसैले समयले पनि अपर
नसके पनि हाम्रो आफ्नो देशलाई दिने हो र त्यो देशलाई दिने एउटा अभियान।
अप्ठ्यारो हुन्छ होला नि हाम्रो कलाकारहरूलाई।
यहाँ हाम्रो यता गिटारिस्ट, बेसिस्ट, उता ड्रमर, हामी पाँचजना चाहिँ अन स्टेज पछाडि।
ए आहा हो, लो है ठोकाइदिनु। यता आउनु, यता बिचमा आउनु न, आर्टिस्टहरू सबै बिचमा आउनु।
यता आउनु सबैभन्दा पहिला चाहिँ मेयर साहबले चाहिँ हाम्रो जोन इन the लोकल्सका किङ जोन राई, जोन चाम्लिङ राईलाई खोला बजाएर सम्मान गरिदिनु होला।
ल अच्छा किङ, ल ल धन्यवाद छ, बधाई छ है।
यसरी टिम मेम्बर चाहिँ भाइले आफै परिचय गराइदिनु होला उहाँको नाम
मेरो ब्यान्डको बेसिस्ट मनुहाङ राई,
अच्छा
मनुहाङ राई।
ल,
ब्रान्डको बेसिस।
ल यसै गरी
है त,
अनि यता मनुहाङ राईको आफ्नै दाइ श्रीहाङ राई गिटारमा,
ल ठिक छ,
ल सबैजना
हाङ हाङ सबे राजा
अनि यता
स्वागत कार्यक्रम चलिरहेको छ।
खुसी लाग्यो।
बाँसुरी र गिटार दुइटै मल्टिटास्क गर्नुहुन्छ सुदर्शन थापा,
जोन दाईको टिम
ताली ताली
सुदर्शन थापा
ल
अनि हाम्रो ड्रमर, मान्छे सानो भयो भने ड्रम चाहिँ
वाउ, ल ताली ताली बजाइदिउँ।
डर लाग्दो पिट्ने भयो।
साह्रै खुसी लाग्यो हो।
हामी चाहिँ पाँचजना छौँ।
ए अनि यता मिलन पनि कलाकार
अनि यहाँ हाम्रो अब भतिजा
तपाईँलाई पनि
मेरो दाइ, अब यता गजन आफ्नै गजन।
जोन इन the लोकल्सलाई चाहिँ सुम्निमा पारुहाङ साँझ
दाजुभाइहरू सबै भाइ अब
ल ताली
सबैको प्रतिनिधित्व गर्दै म एउटा जोन
ल
ल
अब
खै अलि उता कता हो हाम्रो
ए होस्ट पनि आउनु पर्यो, खै सबैजना आउनु नि खै।
यहाँ दिदीले नै केही सुरुमा चाहिँ थाल्ने हो कि
हाम्रो होस्टलाई चाहिँ बिर्सेर हुन्छ त।
मैले
केही थाल्ने हो कि त मैले?
अनि
मोबाइल पठाएको अगाडि।
ल म सुरु गरेँ।
मेरोमा पनि लाइक गर्नुपर्छ हौ सानो।
बिर्सिगएको अरे क्या।
ए
अनि हाम्रो होस्टलाई चाहिँ यता पछाडि
होइन, होस्टले आउँछ त।
हो ल
यो कसको कपाल हो?
ए लो लो
ल सुरु गरेँ। सेवारो नमस्कार, गुड इभिनिङ हुन लागेको छ। आज चाहिँ एकदमै यो प्रतीक्षाको घडी थियो। Zone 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 भन्ने खालको थियो।
त्यसरी होइन होला हो, त्यसरी होला।
Zone in the locals, Zone in the locals भनेर सबैजनाले भन्नुभएको थियो। अस्ति हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 असोज के अरे 15 गते सम्पन्न गर्न सकेनौँ। त्यसको रिजन रहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यति बेला त्यो चाहिँ जोन इन the लोकल्सलाई जोड्नु थियो, त्यसैले समयले पनि पर्खिनुहोस् है भनेको रहेछ। त्यसैले पर्खाइको फल मिठो हुन्छ भनेर चाहिँ हामीले चाहिँ सबैजनाले सबिन राई एन्ड फारह अनि पूर्ण राई एन्ड दाजुभाइहरू हुँदाखेरि धरानको अर्को डिमान्डेड अहिले चाहिँ नेपालको सबैभन्दा नम्बर 1 अरे है उहाँहरू चाहिँ।
ताली बजाउँ, ताली बजाउँ।
ताली ताली ताली।
त्यो चाहिँ मैले भनेको होइन, दर्शक श्रोताहरूले भन्नुभएको हो होइन। कलाकार बनाउने नै दर्शक श्रोताहरू हुनुहुन्छ। त्यसैले जोन इन the लोकल्सलाई पनि हाम्रो महान अभियानमा मेयर हर्क साम्पाङको सपना अनि उहाँको परिकल्पनामा बनिन लागेको चिन्डे डाँडामा बनिन लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको महान अभियानमा भाइहरूलाई पनि जोड्न पाएको छौँ। एकदम खुसी लागेको छ। हाम्रो होस्ट कता छन्? इच्छा इच्छा मानिन्छन्।
यहाँ हुनुहुन्छ
पछि चाहिँ म फ्रन्ट लाइनमा आउँछु, अहिले चाहिँ ब्याकमा बस्छु भनिरहेको छन्, ठिकै छ। अब मैले धेरै कुराहरू मानिनँ, भाइहरूको परिचय सबै उहाँहरूको ब्यान्डले दिइसक्नु भएको छ होइन। अब यति भन्दै अब भाइहरूले पहिला केही भन्नुहुन्छ कि मेयर साहबले भन्नुहुन्छ?
के अरे
Welcome welcome.
धेरै धेरै धन्यवाद छ हाम्रो मिना सिंह दिदी, हाम्रो सौरभ सर, मिलन भाइ लगायत जो जतिले हाम्रो चाहिँ नि जोन भाइ र उहाँको ब्यान्ड the लोकल्सलाई चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा जुन चाहिँ हजारौँ वर्ष रहिरहनेछ त्यो स्थापना गर्नका लागि, त्यसलाई निर्माण गर्नका लागि चाहिँ हामीले साङ्गीतिक साँझहरू आयोजना गर्ने गरेका छौँ र यो दोस्रो साङ्गीतिक साँझमा उहाँहरूलाई चाहिँ नि सहभागी गराउनको लागि भूमिका खेल्नु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
र हाम्रो जोन भाइ लगायत सबैजना है, भाइभन्दा पनि भतिजहरू होइन, भतिजहरू अब हो त, भतिजाहरू नै हो, छोराहरूको उमेरको भान्जाहरू भतिजहरू होइन लाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो के छ भने हाम्रो जीवनमा चाहिँ हामी के प्राप्त गर्छौँ भन्ने कुराले हाम्रो महानता त्यहाँ दर्शाउँदैन रहेछ, तर हामी के दिन्छौँ योगदान भन्ने कुराले चाहिँ हाम्रो महानता दर्शाउँछ। म एउटा सानो मान्छे, आफूलाई त्यस्तो सम्झिन्छु। कहिले मैले आफूलाई म नेता भएँ, म मेयर भएँ भनेर कहिले सक्दिनँ होइन। तर आज जहाँ जाँदाखेरि पनि मानिसहरूले एक खालको धन्यवाद दिने होइन, एक खालको चाहिँ त्यो एउटा भनौँ न गर्ने, त्यो चाहिँ के रहेछ भने मैले चाहिँ लिनुलाई म आएको होइन भन्ने चिज म उहाँ भएको कारणले गर्दा त्यो रहेछ। त्यसले गर्दाखेरि हामी सबैले दिनका लागि होइन सोच्नुपर्छ, यो जन्मभूमिलाई दिने हो होइन, सके त यो संसारलाई नै दिएर जाँदा अझ राम्रो होइन, नसके पनि हाम्रो आफ्नो देशलाई दिने हो र त्यो देशलाई दिने एउटा अभियान नै हो यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने अभियान हो। र त्यसमा अब तपाईँहरू यङ हुनुहुन्छ होइन, अब धेरै कुराहरू यहाँहरूले चाहिँ नि देख्दै आउनु भएको छ, सिक्दै आउनु भएको छ र यो पनि एउटा तपाईँको चाहिँ यहाँहरूलाई जीवनमा एउटा सिकाइको अनुभव पनि हुन्छ र you will feel something different है। यो जुन नेक उद्देश्यका लागि यहाँहरूले पर्फर्म गर्दै हुनुहुन्छ र यसले चाहिँ तपाईँहरूलाई अलिक अनुपम खालको युनिक टाइपको फिलिङ्स यहाँहरूलाई दिँदैछ भन्ने मलाई लाग्छ है। र म इन्करेज गर्न चाहन्छु है, सधैँभरि देशलाई दिनका लागि हामी होइन केही न केही सोचिरहौँ, के दिन सक्छौँ त होइन। अब जोन र चाहिँ नि होइन ब्यान्डले ढुङ्गा बोकिदिनुपर्छ त भन्दिनँ म, बोक्दाखेरि खेर त जाँदैन। हामी थुप्रो अहिले पनि दिनभरि ढुङ्गा बोकेर यस्तो आइरहेको छु होइन, तर अहिले भ्यान छ, ऊ कम्ता राम्रो नाच्छ, केही छैन, भरे जोड्छु त्यो प्रसङ्गलाई। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीले जोसँग जे छ त्यसले त्यही कुरा दिनुपर्छ होइन। कलाकारले आफ्नो कलाकारितालाई नै दिने हो होइन, जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्नुपर्छ भन्ने कुरा छ र त्यसका लागि चाहिँ यहाँहरूले अब सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई र उत्तरोत्तर प्रगतिको उज्जवल भविष्यको कामना, अझै ब्राइट होइन भविष्यको चाहिँ नि कामना गर्न चाहन्छु। थुप्रै गीतहरू गाउनुहोला, अहिले पनि धेरै पपुलारिटी छ, अझै योभन्दा माथि जानु होला र माथि गएर फेरि कन्सटेन्ट त्यहाँ माथि रहि पनि राख्नु होला होइन। डजन्ट मिन माथि जाने अनि त्यहाँदेखि झर्ने खालको त्यो हुँदैन होइन। कलाकारलाई चाहिँ ग्राभिटी लाग्नु हुँदैन, ग्राभिटी चाहिँ ग्यालिलियो भन्नुभयो अस्ति, छोडिदिउँ है, न्युटन हो, न्युटन हो, अलिअलि हाँस्नुपर्छ भनेर क्या, that sense. केही छैन, धेरै धेरै धन्यवाद छ। र यो हाम्रो अब आज के कति गते 28 होइन, लाइक अब चाहन्छु नि 8 दिन एक हप्ता बाँकी छ र यहाँहरूलाई धरानमा, अब धरानकै हुनुहुन्छ, फेरि पनि धरानमा धरानको प्रमुखको हैसियतले र एउटा कलालाई माया गर्ने मान्छेको हैसियतले र सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर होइन विश्वलाई देखाउने एउटा चाहिँ नि परिकल्पनाकारको हैसियतले यहाँहरूलाई म स्वागत गर्न चाहन्छु सबैजनालाई।
मात्र 8 दिन बाँकी छ।
र हाम्रो तर्फबाट यहाँहरूलाई सधैँ सधैँ माया सम्झना होइन, एक खालको चाहिँ शुभकामना आशीर्वाद रहि नै रहनेछ। धेरै राम्रो गर्नुहोला है। र यहाँ मैले देख्दैछु एकदम यङ यङ टाइपको होइन, सानो भए पनि ड्रम चाहिँ खतरा बजाउँछ, अघि आइसक्यो होइन, गिटारिस्टहरू त्यस्तै है। अनि यो टिम चाहिँ सबैभन्दा धेरै वर्ल्ड टुर गर्ने टिम अरे पनि भन्ने सुनेको छु होइन। कङ्ग्रेचुलेसन्स फर that है, एकदम राम्रो, एकदम राम्रो होइन। थुप्रै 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 कार्यक्रमहरू गर्नु होला, पैसा पनि टन्नै कमाउनु होला होइन, नाम मात्रै कमाएर पनि हुँदैन फेरि होइन, नाम मात्रै पछि बुढो भइन्छ त्यतिखेर। तर मैले सोचिनँ त्यो चिज। एनिवेज है, सबैले गर्नु होला र हाँसी खुसी सबैजना धरानकै हो। ओहो,
ओहो।
प्राउड फिल हुँदो रहेछ होइन।
यसपालि अलिकति के छ भने त्यसो भन्दा फेरि अरू गायक गायिका अरू कलाकारहरूले मलाई चाहिँ नि के अरे हकार्नुहुन्न, मलाई थाहा छ। यसपालि चाहिँ धरानकै मात्रै होइन, हाम्रो सबिन राई है, पूर्ण चाहिँ नै राई एन्ड दाजुभाइ, अनि चाहिँ नै हाम्रो जोन राई र लोकल्स सबैजना, विष्णु चेम्जोङ पनि धरानकै हो होइन। इच्छा माध्यम चाहिँ कहाँको हो?
रिक्सा पनि धरानकै हो।
तर उहाँ डजन्ट म्याटर, उहाँ डजन्ट म्याटर भन्दा फेरि अर्को नहोस् है, मुद्दा नहाल्नु नि, होस्ट मात्रै हो नि त। त्यसले गर्दा भन्नु खोजेको चाहिँ यसपालि साँच्चै नै के अरे त्यो अर्थमा पनि अलिकति फरक खालको महसुस भइरहेको छ र अत्यन्तै खुसी छु। धरान एउटा कलाकारहरूको सहर हो होइन, धरान साहित्यकारहरूको सहर हो, धरान इमान्दार मान्छेहरूको सहर हो। अब धरान भनेको देशै चलाउने नेताको सहर
चोर
भनेर भन्दै थियो है, खै है। त्यस्तो धरान बनाउनुपर्छ हामीले होइन। हाम्रो धरान हाम्रो प्राण भन्ने नाराका साथ हामी अगाडि बढ्नुपर्छ। यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन्छु है। Thank you so much, thank you.
अब केही भन्नुहुन्छ होला नि त।
ठिकै छ,
क्लोज।
यति है त, ल हस्।
Thank you. हावा जस्तै उड्न मन लाग्छ भनेर चाहिँ उहाँहरूलाई हेर्नु होला। यति पपुलर गीत
सिङ्गर्सले भाषण गर्दैन, यति कुरा
उहाँहरूको सात गते मात्रै।
स्टेजमा होइन पर्फर्म गर्ने हो। ल thank you so much. ल thank you. फोटोहरू खिच्नुहोस् न।
दर्शकवृन्द, यति बेला हामी यो ग्रेन्डीमा छौँ। विशेष गरेर मेयर हर्क साम्पाङको परिकल्पनामा बन्न लागिरहेको सुम्निमा पारुहाङ प्रतिमाको लागि धरानमै उदाएका र अहिले विश्वचर्चित आफ्ना प्रतिभाहरूलाई चाहिँ नि देखाउन सफल हुनुभएका जोन चाम्लिङ एन्ड लोकल्स ब्यान्ड उहाँहरू यति बेला यस स्थानमा आइपुग्नु भएको छ भने र भर्खरै मेयर साहबले पनि उहाँहरूलाई चाहिँ स्वागत पनि गरिसक्नु भएको छ। अहिले भने चाहिँ यहाँ सामूहिक तस्बिर उहाँहरूले यति बेला सामूहिक तस्बिर लिइराख्नु भएको छ र जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ उहाँहरूले पनि आफ्नो साङ्गीतिक चाहिँ प्रतिभालाई चाहिँ सङ्गीत मार्फत चाहिँ उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ। श्रमदान गरिराख्नु गर्नुहुनेछ र योभन्दा अगाडि पनि थुप्रै राष्ट्रिय कलाकारहरूले सङ्गीत आफ्ना कलाको मार्फतबाट चाहिँ उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ नि श्रमदान गर्नुभएको तपाईँहरूलाई पक्कै पनि अब योभन्दा अगाडि पनि थाहै नै छ दर्शक महानुभाव।
किसन भाइ यता आउनु त एउटा काम
र विशेष गरेर अहिले वर्ल्ड टुर गर्न सफल
स्टारहरूसँग खिच्नु।
जोन चाम्लिङ the locals band, त्यसै गरी पूर्ण राई एन्ड दाजुभाइहरू, अनि त्यसै गरी धरानकै सबिन राई एन्ड फारो ब्यान्डले चाहिँ यति बेला यो आउने सुम्निमा पारुहाङ प्रतिमा साङ्गीतिक साँझ 2081 को चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो गायकी माध्यमबाट चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। पक्कै पनि यो च्याप्टर 2 जुन चाहिँ साङ्गीतिक साँझ छ अत्यन्तै भव्य र सभ्य हुने कुरामा हामी विश्वास पनि छौँ दर्शक महानुभाव भन्दै अहिलेलाई भने म दिपेश बिदा हुन चाहन्छु। सबैको जय होस्।